दुबईको होटलमा लामो समयदेखि कार्यरत पर्वतका उमाकान्त भुजेल शनिबार नेपाल एयरलाइन्सको उडान मार्फत त्रिभुवन विमानस्थलमा ओर्लिँदा केही अन्यलको अवस्थामा देखिनुहुन्थ्यो। युद्ध जारी रहँदा ग्राहक अभावमा होटलहरू बन्द हुनुका साथै सञ्चालकहरूले कर्मचारी र सेवा कटौती गर्न थालेपछि उहाँ पनि स्वदेश फर्कनुभयो।
कामको सिलसिलामा होटलमा अलिकति चाहिँ क्षति होटलमा भएको छ। गेस्टहरू नहुँदाखेरि होटल चलेको छैन। बाँकी कम्पनीहरू, सुपर मार्केटहरू चलेको छ। ठुलो ठुलो सुपर मार्केट चलेको छैन, सानो सानो मार्केटहरू पनि राम्रै चलेको छ। होटल त्यहाँको अहिलेको समस्या नै होटल चाहिँ चलेको छैन राम्रोसँग। त्यहाँ अहिले स्टाफलाई तपाईँको भेकेसन पठाउने, पछि नर्मल भएपछि बोलाउने।
खाडी मुलुकमा समस्यामा परेका नेपालीलाई शनिबार नेपाल एयरलाइन्सको उडान मार्फत स्वदेश फर्काइएको हो। युद्धका कारण होटल, रेस्टुरेन्ट उद्योगहरूले कर्मचारीलाई कि त छुट्टी दिएका छन् कि कार्य समय छोट्याएका छन्, जसले गर्दा स्वदेश फर्किन बाध्य भएको उनीहरू बताउँछन्।
त्यहाँ भनेको अब त्यही हो, बम बारुदहरू झर्छ कहिलेकाहीँ, सम्बन्धित ठाउँहरू मात्रै झरिरहेको छ, बाहिर त्यति झरिरहेको छैन। सबैको छुट्टी छ, छुट्टी हाल्दैछ, काम छैन।
त्यहाँ अहिले सिचुएसन नाजुकै छ हो। त्यो मान्छेहरूले भनिरहेको छ, ए यो अब नर्मल हुन्छ, नर्मल हुन्छ भनिरहेको छ, तर त्यहाँ सिचुएसन अलि नाजुकै छ।
नेपालीहरूलाई अहिले त्यही हो, बेरोजगारी छन् सबै, अब रोजगार छैन, त्यस्तै हो। अब म पनि वारले गर्दाखेरि नै हो, वारले गर्दाखेरि म पनि एक महिनाको अनपेलिफै आएको बिना पैसाको।
सुरु सुरुमा आउँदाखेरि माथि नै पड्काइदिन्थ्यो होइन एयर डिफेन्स सिस्टमले, अनि त्यतिखेर त डर लाग्थ्यो तल खस्ने हो कि भनेर। तर त्यो हाम्रो बस्ने ठाउँतिर खसेन क्या, सब माथि नै पड्काइदिन्थ्यो। काम उसमा बन्द छ चक्लेट कम्पनीमा, अहिले फ्रुट प्याकिङमा जानु भनेर। त्यहाँदेखि पछि हामीहरू जाँदाखेरि त त्यहाँ फेरि डाइरेक्ट भनेर सबलाई कम्पनीमा हालिदिएछ।
खाडी मुलुकमा दिनौँ जसो ड्रोन र मिसाइलका आवाज सुनिने गरेका छन्। ती मुलुकका वायु प्रतिरक्षा प्रणालीले यस्ता ड्रोन र रकेटलाई आकाशमै नष्ट गरे पनि जमिनमा झर्ने अवशेषले कहिलेकाहीँ क्षति पुर्याउने गरेको छ। शुक्रबार मात्र 7 नेपाली घाइते भए, तीमध्ये 6 जना उपचारपछि घर फर्किसकेको अबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। तर स्थानीय सरकारले सुरक्षाको प्रत्याभूति दिएका कारण हल्ला भए जस्तो स्थिति भने नभएको उनीहरू बताउँछन्।
अहिले जो भइरहेछ नि वार, त्यसको लागि चाहिँ, तर अहिले चाहिँ एकदम सेफ छ त्यहाँ। दिन रात त्यहाँका मिलिट्रीहरूले यति मेहनत गर्नुभएको छ हामीहरूको लागि, एकदम राम्रो छ त्यहाँ। इलिगल रूपमा बस्नु भएको छ भने त त्यो त गाह्रो छ फेरि है। कम्पनीमा हुनुहुन्छ भने चाहिँ कम्पनीले धेरै राम्रोसँग राखिरहेछ।
अहिले स्थिति त त्यति तत्कालीन राम्रो छैन। हरेक दिन बमहरू मिसाइलहरू झरिरहेको छ, ड्रोन आक्रमण भएको छ, त सबै रोकिरहेको छ दुबई सरकारले। त्यस्तो हानि त कसैलाई भएको छैन अहिलेसम्म। केटाहरू बस्छु भन्छ होइन, घर नेपाल गएर के गर्ने पनि भन्छ, त्यस्तो छ।
परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले समस्यामा परेका नेपालीहरूलाई स्वदेश फर्काउन सरकारले सहजीकरण गरेको र प्रत्येक उडानमा 5 जनाका लागि नियमित शुल्कको व्यवस्था मिलाउन नेपाल एयरलाइन्सलाई आग्रह गरिएको जानकारी दिनुभयो। सरकारले खाडी देशहरूमा युद्धका कारण समस्यामा परेका नेपालीलाई 15 दिनभित्र स्वदेश फर्काउने गरी काम गरिरहेको जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र प्रकाश बमका साथ नारायण किलम्बु, काठमाडौँ।